पाल छ सर, यही पालमुनि 3 घरको फ्यामिली बसिरहेको छु, 12 जना। अनि त्यस पछाडि भूकम्पको कारणले गर्दा घरहरू तहसनहस बनाइदियो, जिरो लेभलमा ल्याइसक्यो। बनाउने आर्थिक छैन, पैसा छैन, खाने चामल पनि छैन, अनि बस्ने बास पनि छैन। कति दिनसम्म हामीले यो पटाङ्ग्रीमा बसेर रात काट्ने हो, बालबच्चा कसरी जगाड्ने हो। एक कट्ठा चामल 3 जग दाल दिनुभयो, त्यही खाइरहेको छु। त्यही सक्यो भने के खाने हो, ल्याउने पैसा पनि छैन, घर बनाउने पैसा पनि छैन। यस्तै हो, कहिले घर बनाउने हो, कहिले घरभित्र बस्ने हो, कस्तो गरिकन कोठाभित्र सुत्ने सपनै देख्नै सक्दैन सर, पैसा भए बनाउने। रातभरि चिसाले एकदम ऊ हुन्छ, बच्चा बच्ची भिजेका हुन्छन्, शीतले निटर्ने भए हुन्छ। कति दिन हामीलाई यस्तै पटाङ्ग्रीमा सुत्नुपर्ने हो सर।
तल बाँड्दा बाँड्दै बिल लास्टमा पऱ्यौँ हामी। पाल नपुग्दा उँभो राति टाउका यिनी कपाल भिज्या हुन्छ, कपडा निटुर्ने भए हुन्छन्, टाउको दुख्छ। चिसाले गर्दा हामीलाई सताया छ अनि बिरामी भइराखेका छौँ। घरमा बस्ने दिन आउलान् कि नआउलान् भनेर हामीलाई यो अप्ठ्यारो, राति रातभरि चिसो हुन्छ, त्यसै आगोमा आगो जोरिन आगो तापिन बस्छौँ।
अनि अहिलेसम्म सरकारबाट पाएको राहत हामीले पाउन सकेको छैनौँ। अब शीत छ, शीतमा कोही बच्चाहरू छन्, कोही सुत्केरी अवस्थामा छन्, तिनीहरूले चाहिँ राहत पाइदिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। साँझ बिहान अब त्यो भित्र बस्ने अब चर्केका घर छन्, कसैका उड्देका घरहरू छन्, त्यसमा अब बाहिर बस्ने अवस्था जसरी पनि बस्नै पर्यो।
पहिलो कुरा चिसो समय बढिरहेको छ यहाँ त। अब है त न्यानो कपडाहरू, अब पालहरू अब माथिबाट शीतहरू छेक्ने चाहिँ अब जसरी हुन्छ हामीलाई चाहिँ अब तातोको व्यवस्था गरिदिएको। घरमा अब बस्ने सम्भावनै छैन। त्यसको लागि घर बनाउन्जेलसम्म त हामीलाई 6-7 महिनासम्म बस्ने एउटा राम्रो व्यवस्था मिलाइदिएको भए अब ठिक हुन्थ्यो भन्ने हो।
राहत सामग्री अथवा पालहरू बस्नको लागि चाहिँ नपुगिसकेको चाहिँ अवस्था देखिन्छ सबै ठाउँमा चाहिँ। अझ प्राय गरेर जहाँ बाटोको सुविधा छैन त्योभन्दा टाढा रहेका बाटोबाट टाढा रहेका गाउँ बस्तीहरूमा चाहिँ राहत सामग्रीहरू नपुगेको अवस्था छ। अहिले 3-4 दिन भइसक्दा पनि पुगेको छैन र प्रकम्पन जाने अवस्था त्यो घरको नाजुक अवस्थामा चाहिँ र कसैको पनि त्यहाँ पहुँच नभएको देख्दाखेरि चाहिँ थप मानवीय क्षति यो साना प्रकम्पन जाँदा पनि हुने अवस्था चाहिँ अहिले देखिन्छ।